भएर चाहिँ भन्छ, जुनै पनि पास्टरले तपाईँलाई आफ्नो समस्या देखाउँदैछ भने यदि तपाईँले त्यो समस्या देखेर तपाईँले दिँदै हुनुहुन्छ, तपाईँलाई पनि ब्लेसिङ छैन, उसलाई पनि ब्लेसिङ छैन। किनभने तपाईँले भिखको नाममा दिँदै हुनुहुन्छ, राइट? प्रभुको नाममा दिएको होइन। उसले दुःख सुनाए, बिचरा रहेछ रहेछ अनि यसो दिएको, त्यो त भिखको नाम, प्रभु त दिमागमा आउँदैन त्यति बेला। तर जब तपाईँले कसलाई दिनुहुन्छ अनि प्रभुलाई सोचेर दिनुहुन्छ, अनि त्यसमा चाहिँ एकाउन्टेबल हुन्छ जस्तो लाग्छ, राइट? अब कसैले अब देखाउँछ मेरोमा यस्तो कमी छ, अनि त्यो भनिसकेपछि दिएको चाहिँ के हो? भिखको रूपमा दिएको। अनि परमेश्वरको छोराछोरी चाहिँ भिखारी होइन, त्यो चाहिँ याद गर्नु। म चाहिँ भिखारी होइन, बरु कलेज छोडिदिएँ मैले, तर कहिले पनि यहाँको मण्डलीको हरेक यहाँनिर त्यो टाइमको छ, कहिले पनि मेरो कलेजको लागि पैसा मलाई दिनुहोस् भने एकपल्ट पनि चर्चमा उठेर भनेको छैन। किनभने I believe God alone. मण्डलीलाई बिलिभ गर्दिनँ भनेको चाहिँ होइन, तर यो चाहिँ सही तरिका चाहिँ होइन। अनि म अहिले पनि मैले मागेको छुइनँ, भविष्यको दिनमा पनि माग्ने छैन। यो मेरो प्रण छ। अनि यो जति पनि मैले ब्लेसिङ्स पाएको चाहिँ यो चाहिँ क्राइस्ट एलोनले गर्दाखेरि मात्रै भएको। अनि त्यही कारण भन्छु, तपाईँको जीवनमा तल र माथि हुन्छ, तल र माथि हुन्छ। म कहिले पनि त्यसमा निराश भएन, हरेस लागेन, तर इन्जोय गरिरहेँ। एउटै पेन्ट लाउँदा पनि मलाई भइरहेको थियो, होइन? अहिले पेन्टहरू 10-15वटा भइन्छ, सर्टहरू कतिवटा छ, कति बाँडिसकेर अझै भइरहेको छ। अनि यो मैले के गरेको, मैले आफै कमाएको होइन, यो प्रभुको अनुग्रहले गर्दाखेरि मात्रै पाएको।